नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी तपाईलाई एन्ड्रोइड मोबाइलबाट तपाई आफ्नो जन्म कुण्डली कसरी हेर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। तपाई आफ्नो जन्म कुण्डली हेर्नलाई एस्ट्रोलोजिस्टहरूकोमा धाइरहनु भएको छ अथवा धेरै ज्योतिषहरूकोमा धाइरहनु भएको छ, तपाईले चिना बनाउन जानिरहनु भएको छैन भने तपाईको लागि यो भिडियो एकदमै उपयुक्त हुन्छ है। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई आफैले घरमै बसेर तपाईको एन्ड्रोइड मोबाइलबाटै तपाईले आफ्नो चिना बनाउन सक्नुहुन्छ, जन्म कुण्डली हेर्न सक्नुहुन्छ, तपाईका भाग्य भविष्य के कस्तो छ भनेर मजाले हेर्न सक्नुहुन्छ। यो कसरी हेर्न सकिन्छ भन्ने विषयमा त हामी तपाईलाई जानकारी गराउँछौँ नै, तर त्योभन्दा पहिला हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने तपाईलाई हामी आजको यो श्रृङ्खलामा एन्ड्रोइड मोबाइलबाट तपाईको भाग्य, भविष्य, वर्तमान र जन्म कुण्डली कसरी हेर्न सकिन्छ भन्ने विषयमा स्क्रिन सेयर गर्दैछौँ। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले नेपाली पात्रो NEPALI Nepali पात्रो भनेर यो एप्लिकेसन सर्च गर्नुपर्ने हुन्छ। हामी अधिकांशको मोबाइलमा यो इन्स्टल पनि भइरहेको हुनसक्छ है। तपाईले पनि धेरै पटक यो नेपाली पात्रो, हाम्रो पात्रोहरूलाई तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा युज गरिरहनु भएको होला। मेरोमा चाहिँ नेपाली पात्रो अलरेडी इन्स्टल भएको हुनाले मैले यो इन्स्टल गरिरहन परेन। यदि तपाईकोमा इन्स्टल छैन भने यो इन्स्टल गर्नुहोला। मैले सिधै यसमा ओपन गरेँ। ओपन गरिसकेपछि यो खालको इन्टरफेस आउँछ। यो खालको इन्टरफेस आइसकेपछि तपाईले तल देख्नुहुन्छ गृहपृष्ठ, राशिफल, पात्रो, समाचार, अरू भनेर धेरै फङ्सनहरू देख्नुहुन्छ यो इन्टरफेसमा। हामी भने अरूमा क्लिक गर्छौँ, अरूमा थिच्छौँ। अरूमा थिचिसकेपछि तपाईले यहाँ कुण्डली भनेर लेखेको छ। यो कुण्डलीलाई तपाईले यहाँ प्लस आइकनमा अब तपाईले आफूले कुण्डली बनाउन चाहनुहुन्छ भने तपाईले यहाँ आफ्नो नाम, तपाईको न्वारनको नाम लेख्न पर्ने हुन्छ। जस्तो मैले एउटा यो काल्पनिक नाम लेखेर तपाईहरूलाई देखाउँदैछु। मैले एउटा काल्पनिक नाम यसमा सुरेश कुमार शर्मा भनेर राखेँ। मैले अब यसलाई जन्ममिति दिएँ, कहिलेको दिएँ भन्नुहुन्छ भने 10 गतेको दिएँ, महिना असोजको दिएँ, वर्ष कतिको दिएँ भन्दाखेरि ल 62 सालको दिएँ। अब यसलाई मैले हुन्छ भन्नेमा क्लिक गरेँ। अब यो लोकेसन मैले कहाँ दिएँ, काठमाडौँ नै दिएँ। ल लोकेसन मैले काठमाडौँमै दिएँ। ल मैले कुण्डली बनाएँ। ल यो प्रकारको कुण्डली तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रकारको तपाईँको चिना यसले देखाउँछ। अब त्यही अनुसार तपाईँले सामान्य विवरणहरू यहाँ हेर्न सक्नुहुन्छ। लग्न, वृश्चिक, वर्ण, शूद्र, योनि, स्वान, नाडी आदि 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 इत्यादि धेरै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। योग दशा, काल सर्प योगहरू विवरण। यहाँको कुण्डलीमा पदम काल सर्प योग छ। काल सर्प योगमा विभिन्न प्रकारका फलहरू हुन्छन्। विस्तृत जानकारी लिनका लागि अनलाइन नेपाली पात्रो ज्योतिष सेवा लिनुहोस् भनेर भनेको छ। त्यसै गरी विश्वन्तरी महादशा भनेर पनि भनिएको छ। यसले महादशा शनि पुस 13 गतेदेखि अन्तर्दशा बुध भदौ 24 देखि 2084 सम्म छ। प्रत्यन्द्र दशा बुध जेठ। यो मैले एउटा काल्पनिक नामलाई मात्रै यहाँ एट्याचमेन्ट गरेर मैले यो निकालेको हो। तपाईँले आफ्नो जन्म मिति, सही जन्म न्वारनको नाम, जन्म स्थान, जन्म ठेगाना सबै तपाईँले एकदमै राम्रोसँग युज गर्नुभयो, यसलाई दिनुभयो भने यसले त्यो अनुसारको आउटपुट दिन सक्छ, त्यो अनुसारको चिना बनाएर तपाईँलाई यसले प्रदान गर्न सक्छ। सामान्य कुरा हो, हामीसँगै एन्ड्रोइड मोबाइलहरूमा हुन्छ यो एप्लिकेसन, तर यही एप्लिकेसनलाई हामीले राम्रोसँग युज गर्न नसक्दा धेरै कुराहरू हामीले पछाडि परिरहेको अनुभूति गर्न सक्छौँ। त्यसैले तपाईँले यो तरिकाबाट पनि तपाईँले आफ्नो जन्म कुण्डली हेर्न सक्नुहुन्छ, लग्न कुण्डली हेर्न सक्नुहुन्छ। हुन्छ त, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।